शेरबहादुर देउवा दम्पतिले गत असोज 3 गते कूटनीतिक राहदानी अर्थात् पासपोर्ट लिएको, रातो पासपोर्ट भनौँ न हामीले नेपालमा नेपाली सजिलो बुझ्दा लिएको भनेर पासपोर्ट विभागले नै पुष्टि गरिसक्यो। उनीहरूले पासपोर्ट लिए। पासपोर्ट लिनु सामान्य कुरा हो, हामी सबै नेपाली पनि पासपोर्ट लिन्छौँ, अधिकारकै कुरा हो, कानुनले तोकेको दिएको कुरा हो र उनीहरूको ओहदा, उनीहरूले गरेको काम र उनीहरूको विगतको जिन्दगी हेर्दा कूटनीतिक पासपोर्ट लिनु पनि सामान्य भयो। तर जुन लिने प्रक्रिया र समय छ नि, त्यो चाहिँ एकदमै असान्दर्भिक भयो। असोज 3 गते संविधान दिवसको अवसरमा सार्वजनिक बिदा भयो। त्यो सार्वजनिक बिदाको दिन हस्पिटलमै गएर मोबाइल किट प्रयोग गरेर तत्कालै बनाएर चाहिँ पासपोर्ट दिएको भनेर यो चाहिँ पासपोर्ट विभागले नै पुष्टि गर्यो। धेरै मिडियामा समाचारै आएको छ, उनीहरूको कोटसहित नै आएको छ। भनिसकेपछि यसरी नै पासपोर्ट दिन सकिन्छ, लिन सकिन्छ भने हामी अरू मान्छेलाई चाहिँ कति असहज, कति अप्ठ्यारो, कति गाह्रो। अब उनको पासपोर्ट जल्यो होला सायद, त्यो चाहिँ घर जल्दाखेरि त्यसपछि नयाँ बनाउन पाइयो। तर पासपोर्ट जल्यो, टुक्रियो, बिग्रियो, हरायो भने हामीले पूर्व निवेदन दिएर केही पहिलासम्म त पत्रिकामा निकाल्नु पर्थ्यो। पत्रिकामा 35 दिने सूचना निकालेर पासपोर्ट हरायो भनेर त्यसपछि त्यसको पुष्टि गरेर त्यो कट लगेर बुझाउनु पर्थ्यो। अहिले पनि हराएको निवेदन दिनैपर्छ, आवश्यक नै छ, अथवा जलेको केही भएको निवेदन दिनैपर्छ। त्यो दिइसकेपछि, त्यो पुरा भइसकेपछि अर्को नयाँको लागि एप्लाई गर्नुपर्छ। अनि त्यसको लागि निकै लामो समय लाग्छ र बन्दाखेरि हाम्रो पनि, हामी सामान्य मान्छेले पनि अलिक बढी पैसा तिरेर सातै दिनमा बन्छ, त्यतिसम्म त हुन्छ। तर उनीहरूको हकमा चाहिँ बिदाको दिनमा पनि कर्मचारी गएर मोबाइल किटले त्यहीँ प्रिन्ट गरेर पासपोर्ट दिन मिल्ने, अनि अरू सामान्य नागरिकहरूको लागि चाहिँ सायद अहिले एप्लिकेसन लिएर गरिहाल्ने भन्ने काम, विभिन्न कुराहरू समस्या भएका छन्, पुगेका छैन, डाटाहरू छैन भनेर भनेर भन्छन्। यही विभेद र यही फरकपना र हेप्ने कुरा, सर्वसाधारणलाई हेप्ने कुरा हो नि सिधै भन्दाखेरि, त्यसैको विरुद्धको आन्दोलन थियो र सबैजना मान्छे आएका थिए। किनभने पहुँचमा हुने मान्छेले, नेता कर्मचारीहरूले चाहिँ यसरी नै ठुला मान्छे, ठुला भनाउँदाहरूलाई चाहिँ सहयोग दिने, सजिलो दिने, सहज बनाइदिने, सामान्य मान्छेलाई चाहिँ दुःख पाइराख्ने, ठुलालाई ऐन सानालाई चैन, ठुलालाई चैन सानालाई ऐन भइरहेको थियो। यसैको विरुद्धमा सबै मान्छे आएका हुन् नि त, त्यसैले गर्दा स्वतःस्फूर्त आएका हुन्। अनि अझै पनि त्यही प्रवृत्ति भइरहेछ, त्यही चलिरहेछ, सबैलाई बराबर छैन भने त यो फरकपना भएको यो नयाँ सरकार आएर यसले चाहिँ केही नयाँ गर्छ, युवाहरूको प्रतिनिधित्व गर्छ भन्ने कुरा त कहीँ पनि देखिएन नि। त्यसैले यो काम गर्नेहरूलाई स्पष्टीकरण त सोध्नै पर्छ, यिनीहरूलाई कुराकानी बुझ्नै पर्छ र अगाडिदेखि यस्तो काम नगरून् भन्नको लागि विभागीय कारवाही केही हुनैपर्छ। नत्र भने यसरी पासपोर्ट दिएर यसरी चाहिँ फरक पार्न, विभेद गर्न पाइँदै पाइँदैन। यो एकदम गलत कुरा हो।